मध्यरातिमा चाहिँ हामी हिँडिरहेको छौँ। ह्याप्पी न्यु इयर 26 भन्न चाहन्छु यहीँबाट नै।
Happy new year वाला।
Happy new year. So hello guys, नमस्ते अनि welcome back to another episode. It's me Nakale vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइनै छु। आज चाहिँ अब अर्को साल भनौँ न 2026बाट चाहिँ भ्लग स्टार्ट गरेको छु भनौँ अब चाहिँ। अनि यहीँबाट चाहिँ 2026को चाहिँ सबैजनालाई चाहिँ यहीँबाट हामीहरू चाहिँ ह्याप्पी न्यु इयर भन्दैछु Guys.
Happy new year.
लो त नि अहिले चाहिँ हामी रातिको कति बजी भयो अहिले?
2:30।
2:30 भइसक्यो। अहिले चाहिँ हामी ठ्याक्क ड्युटी सकाएर चाहिँ ठ्याक्क यसो चहल पहल के छ त नि भनेर चाहिँ हामी निस्किसकेको छ। अहिले ठ्याक्क तिनजना भएर हामी चाहिँ अहिले ड्युटी सकाएर यता भाइ छ ट्याक्क लाएर।
हामी त हामी हलनचोकतिर हिँडेको।
कता भाइ मध्यरातिमा चाहिँ हामी हिँडिराखेको छौँ। अब त्यही त हो नि, अब सधैँ टाइम मिल्दैन भनौँ न, अब ड्युटीको ड्युटी ड्युटीको ड्युटी। अरूलाई चाहिँ सधैँ अब पोखरामा चाहिँ फेस्टिभल मनाउनको लागि भनेर चाहिँ कहाँ कहाँदेखिबाट आउँछ। हामी चाहिँ अब त्यही नै हो, खासै अब फेस्टिभल पनि मनाउन पाउँदैन, सधैँ कामको काम कामको काम हुन्छ नि, त्यही कारणले नि फेस्टिभल भन्ने कुरा त्यस्तै नै हो। त्यही कारणले चाहिँ अझ आज चाहिँ हामी ड्युटी सकाएर चाहिँ ट्याक्क फेस्टिभल मनाउँदै हिँड्दैछ, मनोरञ्जन गर्दै। रातिको मध्यराति 2:30 बजे, 2:30 बजे पनि मान्छेको चहलपहल चाहिँ निकै नै छ। फेरि देख्न सक्नुहुन्छ हजुरहरूले। के भयो भाइ, बोल्दैन त यार अहिले त।
ए कहाँ नबोल्नु।
2 सिसी बिहा हो।
ए
त्यही नै अहिले चाहिँ हामी यहाँ यता लगभग यो बाह्रै चोकतिर आइपुगेको छ। अहिले हामी लगभग कति 2:30 भइसक्यो। मान्छेको भिड चाहिँ त्यति नै छ कि अहिले चाहिँ त्यही नै होला है। महोदय, हामीहरूलाई पनि यस्तै फेस्टिभल दिउँसो पनि मनाउने एउटा वातावरण मिलाइदिनु पर्यो हजुर।
महोदय,
के गर्ने, ड्युटीको ड्युटी हुन्छ होइन। र देख्न सक्नुहुन्छ है झिलिमिली लेक साइडको। लेक साइड भनेको फेरि जति राति हुँदै गयो उति रातिको चलपल फेरि यति बढ्दै जान्छ नि फेरि। ल आज लास्ट हो फेरि 31। त्यही नै फेरि यहीँबाट हजुरहरू चाहिँ ह्याप्पी न्यु इयर 26 भन्न चाहन्छु यहीँबाट नै।
ह्याप्पी न्यु Year वाला।
Happy new year 2026। ल अहिले चाहिँ हामी सेन्ट्रल पोइन्ट आइपुगिसकेको छौँ। वहाँदेखि स्टेट नम्बर 6 हुँदै अहिले हामी स्टेट नम्बर 15सम्म चाहिँ आइसकेको छ। अहिले यसलाई चाहिँ भन्छ सेन्ट्रल पोइन्ट। जहाँ चाहिँ यता झन् एकदमै निकै नै चहलपहल हुन्छ, जहाँ चाहिँ हामी क्लबहरूदेखि लिएर यता टन्नै हुन्छ नि, त्यो कारणले पनि निकै नै चहलपहल चाहिँ निकै नै छ। देख्न सक्नुहुन्छ हजुरहरूले पनि यतातिरको चहल पहल। नमस्ते हजुर। आजको दिन भएर आजको रातभरि चाहिँ यत्तिकै नै होला।
यहाँ एकछिन यहाँ बस्नु है।
यस मनोरञ्जन चाहिँ निकै नै बढिरहेको छ होला। बस्नु भाइ, यति मजा आइरहेको छ नि काम सकाएर आउँदा फेरि यो मन यति खुसी हुन्छ नि होइन। अब सधैँ काममा रगट्या छ रगट्या छ, यसरी खुल्ला रूपमा हिँड्न पाउँदा चाहिँ मन एकदमै आनन्दित हुन्छ क्या। त्यही नै होला है। यतातिर चाहिँ स्टलहरू पनि टन्नै निकालिरहेको छ। अहिले त लगभग आधाले जति बन्द गरिसकेको, किनकि चाहिँ स्टलहरू पनि लगभग कतिले चाहिँ बन्द पनि गरिसकेको छ। देख्न सक्नुहुन्छ चहल पहल लेक साइडको। लेक साइड भनेपछि दिनभरि फेरि मान्छे खासै हुँदैन। जब तपाईँको राति हुँदै आएपछि मान्छेको चहल पहल यति ताती बढ्दै आउँछ नि, नजिक नजिक क्लबहरूदेखि लिएर हुन्छ नि थुप्रै बबाल मजा गाइस।
बारदेखि लिएर तपाईँको पनि
नाइट भ्लग भनौँ न यो पोखराको। के को रिस हो त्यस्तो, के को रिस हो त्यस्तो बङ हाने थियो।
वान पन्च फिनिस फेरि।
त्यही त ल हामी चाहिँ अब हिँड्दै हिँड्दै अहिले चाहिँ हलनचोकसम्म आइपुगिसकेको छ। लगभग कति यहाँबाट जस माइन्ड फ्रेस भयो भनौँ न, अब कामबाट थकित भएर आएको थियो, माइन्ड चाहिँ एकदम फ्रेस भयो भनौँ ल। यति बेलासम्म सिटी बसहरू लगाइरहेको। लेक साइडमा चाहिँ फेस्टिभल न्यु इयरको यति मजाले मनाइन्छ कि ल हेर्नु त है। ल अहिले चाहिँ हामी हलनचोक आइपुग्यो ठ्याक्कै। के रे भाइ? हजुर यहाँ कहाँ पानीपुरी खाने भर भएको त्यत्रो बिरयानी लडाएर आयो यार। त्यही नै होला गाई चाहिँ जाम छ पुरा गाडीहरूको रातिको। अब मान्छे पनि त्यही रोडमा हिँडे, गाडी पनि त्यही रोडमा हिँडे, त्यही भएर चाहिँ खराबै भयो चिल्लाइदियो यार। त्यही नै हो, अब यो थकित शरीर होइन, अब कति काम गर्ने कति काम गर्ने त नि होइन भनेर चाहिँ आज चाहिँ हामी तिन भाइ यताबाट मेसो मिलाउँ यसरी राउन्ड मार्दै आएको छौँ। त्यही नै हो अब होइन, सधैँ काम गरेर राख्दा फेरि अब यो कति पीडा हुन्छ नि भाइ होइन, त्यही भएर चाहिँ आज चाहिँ हिँड्दिउँ न त भनेर चाहिँ अब आएको छु। अब सबैले न्यु इयर राम्रोसँग मनायो होला होइन, त्यही नै हो। अनि हामीले पनि राम्रोसँग मनाइरहेको छ होइन, रातिको 2:30 बजीतिरै। अब कहाँबाट गाडी आएर भ्याच्चा होला भने डर पनि छ अब यता चाहिँ कता कता बाटो है, तल साइडभन्दा अलिक माथिल्लो साइड चाहिँ अलिक अझै अझै रहेछ है।
उकालो उकालो लागिरहेछ नि त माथिपट्टि।
अहिले त जाडो भएको थियो, अहिले त कराउँदै कराउँदै आएर होला पुरो गर्मी आइसक्यो।
गर्मी गर्मीको मौसम भइरहेछ।
त्यही नै हो, अब 2026 चाहिँ सबैको राम्रो होस् होइन, 2025 चाहिँ जो जतिको पनि नराम्रो भए पनि 2026 चाहिँ राम्रो होस् भन्न चाहन्छु म यहीँबाट नै।
जब लगावे जब
ए उता चाहिँ अलिक अँध्यारो रहेछ है। ल अब चाहिँ 3 बज्नलाई चाहिँ ठ्याक्कै 10 मिनट बाँकी छ, तैपनि हेर्नु त अब है पुरा अब जति पनि लेक साइडमा चाहिँ फेस्टिभल मनाउनु भनेर आएको हुन्छ नि त मान्छेहरू, अनि त्यसको लागि चाहिँ सिटी बसहरू पुरा लाइन छ यति रातिको 3 बजे भनौँ अब चाहिँ पुरै यतिको प्याक छ कि ल देख्न सक्नुहुन्छ हजुरहरूले।
होटल।
अलिकति तल चाहिँ अलिकति थोरै लफडा परे जस्तो भएछ अब न्यु इयरको बेला, त्यही त हो नि, जो पनि अब रातिमा खाएर हिँड्ने हुन्छ होइन, को कोले के ट्याङटुङ पिरेर हिँड्नु, त्यही भएर अलिकति आफ्नो ज्यानको पनि सुरक्षा गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ यतिको रातिको समयमा चाहिँ। ल हेर्नु है पुरा ताती छ गाडीहरूको, सिटी गाडीहरूको चाहिँ। ल त्यही त नि, ल अब हामी चाहिँ ठ्याक्क न्यु इयर मनाएर पनि आइयो भनौँ अब होइन, धेरै पछि चाहिँ न्यु इयर मनायो आज चाहिँ पोखरामा होइन भाइ।
हजुर हजुर। ल दाइ ल गुड नाइट ल, अब आज गुड नाइट ल।
सधैँ काम। ल भाइ पनि लाग्नु पर्ने हुन्छ। ल भाइ ल राम्रोसँग सुत है त, ल यहीँबाट भाइ ल ल राम्रोसँग सुत है भाइ, ल मजाले भोलि 10 बजीसम्म।
ल गयो ल ल दाइ ल गुड नाइट दाइ ल। ओ गुरु गुरु नाइट see you tomorrow.
त्यही त नि। अनि ल भाइ चाहिँ यहाँबाट पनि गइसक्यो। लगभग पोखरा आएको लगभग 7 वर्ष भइसक्यो होला। 7 वर्षमा चाहिँ नयाँ वर्ष भनौँ न फेस्टिभलहरू चाहिँ धेरै नै गयो भनौँ। अनि आज चाहिँ यसो के छ र होइन, यत्रो फेस्टिभलहरू गइसक्यो, नयाँ वर्ष गइसक्यो, सधैँ कामको काम कामको काम यति पेलान हुन्छ काममा, फेरि हामी त्यही त नि होइन भाइ, पुरै लत्रौँ पतौँ भएर काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मान्छेहरू चाहिँ कहाँ कहाँबाट चाहिँ फेस्टिभल मनाउन नयाँ वर्ष मनाउन भनेर चाहिँ भनौँ न हिसाबले कहाँ कहाँबाट आउँछ। अब हामी चाहिँ यहीँको मान्छे पनि अब यति रमाइलो भइरहेको हुन्छ बाहिर होइन, तर हामी चाहिँ कुवाको भ्यागुता उही कुवामै टमाटर करा भने जस्तो कि सधैँ त्यही किचन लाइनमै खालि भित्रको भित्र, अनि यति पेलान पर्छ काममा। अनि त्यही भएर आज चाहिँ ड्युटी सकाएर जति नै यो शरीर चाहिँ जति नै थकान भयो, थकित शरीर जे जस्तो भए पनि आज चाहिँ हल्का रेस्ट पनि दियौँ, यसो बाहिरको माहौल बुझौँ अनि हामी आफै आफै मनोरञ्जन लिगौँ भनेर चाहिँ आज निस्केको थियो। अनि यसो त्यही नै हो, बाहिरको माहौलहरू पनि हजुरहरूले पनि देखि नै हाल्नुभयो होइन। यतिको रातिको 3 बजीसम्म पनि माहौलहरू निकै नै तातिरहेको छ भनौँ मेरो हिसाबले। अनि भन्दै अहिले चाहिँ हामी रुममा पनि आइसक्यो, अब सुत्नु पनि पर्ने हुन्छ, फेरि भोलि बिहान भोलि दिउँसो फेरि ड्युटी जानुपर्ने हुन्छ नि, त्यही हिसाबले अनि ड्युटी जानुपर्ने हुन्छ, त्यही हिसाबले चाहिँ अब सुत्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ सुत्नु पर्छ होइन भाइ। ल मेरो रुम त आयो।
ल हस् त, नमस्ते, गुड नाइट।
ल ल भाइ जाऊ है त, ल तिमी ल ल ल भाइ मजाले सुत है ल ल।
ल गुड नाइट, ल नमस्ते सर।
अनि त्यही नै भन्दै म नि अहिले रुम आइसकेको छ। अनि अब चाहिँ मस्तले सुत्नुपर्छ। अनि त्यही नै हो, अब भोलि फेरि ड्युटी जानुपर्ने हुन्छ, त्यही त हो नि। अब कामको काम कामको काम। अनि भाइ पनि गइसक्यो, अनि अर्को भाइ पनि उहाँ गइसक्यो भन्दै अनि आजको भ्लगलाई पनि यही इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.